हरि पाप हरन, हरि दुःख हरन, पर्छु तिम्रै शरण पाप हरन, हरि पर्छु तिम्रै शरण पाप हरन। बोले श्री पापाङ्कुशा एकादशी को जय, पद्मनाभ भगवान श्रीमन्नारायण को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आश्विन महिनाको शुक्ल पक्षको एकादशी तिथि, प्राय जसो दशैँको अर्को दिनै पर्ने यो एकादशी अत्यन्त पावन एकादशी रहेको छ, जसले हाम्रा जीवनमा जान अनजानमा भएका समस्त पापहरूलाई हरण गरिदिन्छ। यस एकादशीका दिनमा केवल चामल मात्रै छोडेर भए पनि भगवानको यो दिव्य कथा यदि जीवले सुन्दछन् भने प्रभुले समस्त दुःखबाट मुक्त गरिदिनुहुन्छ र त्यस्ता जनहरूलाई जीवनमा कहिले पनि नरकको दर्शन गर्नुपर्ने छैन। जिते जिए पनि उनीहरू स्वर्गमा हुनेछन् र यो शरीर छुटेपछि पनि उनीहरूलाई भगवानको धाममा प्राप्ति हुनेछ। यस्तो दिव्य कथा आजको दिनमा हामी व्रत बसेर उपासना गरेर भगवानको सेवा पूजा गरेर सुन्न सक्यौँ भने असाध्यै राम्रो। नत्र भने जहाँ हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, परमात्मालाई यो रङ्ग रमाइलो, यो दशैँको रङ्ग रमाइलोबाट थोरै समय निकालेर पनि प्रभुप्रति यो कथा सुनेर यदि भगवानमा चित्त लगाउनुहुन्छ भने साँच्चै तपाईँ भगवानको परम भक्त हुनुहुन्छ र हजुरलाई यो अग्नि परीक्षाबाट प्रभुले सफल भएको घोषणा गर्नुहुनेछ। यो मेरो विश्वास छ र हजुरको जीवनमा भगवानले सुख शान्ति समृद्धि प्रदान गर्नुहुनेछ। आउनुहोस्, प्रेमपूर्वक भगवानको प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ॐ श्रीमन्महागणाधिपतये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री कृष्ण परमात्मने नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै सुतजी महाराजले दिव्य व्रतपाख्यानहरू श्रवण गराउँदै आइराख्नु भएको छ। आज ब्रह्मवैवर्त पुराणमा जो आश्विन महिनाको शुक्ल पक्षको पापाङ्कुशा एकादशीको महात्म्य वर्णन गरिएको छ, त्यही महात्म्य उनै अकारण दयालु प्रभु परमात्मा भगवान श्री कृष्णले महाराज युधिष्ठिरका समक्षमा प्रदान गर्नुभएको छ। त्यही दिव्य संवादलाई यहाँ प्रारम्भ गर्दा भगवान समक्ष युधिष्ठिर महाराज भन्नुहुन्छ, कथयस्व प्रसादेन भगवान मधुसूदन ईशस्य शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। हे भगवान, हे मधुसूदन, आश्विन मासको शुक्ल पक्षमा जो एकादशी हुन्छन् यिनको नाम के हो भगवान, आज्ञा गरिबक्सनुहोस् भनेर जब युधिष्ठिर महाराजले भगवान श्रीकृष्णका अगाडि यस प्रकारले प्रश्न गर्नुभयो, तब श्रीकृष्ण भगवान भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि महात्म्यं पापनाशनं शुक्लपक्षे चाश्वयुजे भवेदेकादशी तुया। अर्थात् हे राजेन्द्र, आश्विन महिनाको शुक्ल पक्षमा जो एकादशी हुन्छन् उनको पापनाशक महात्म्यलाई म भन्दछु, ध्यान दिएर श्रवण गर्नुहोस्। यिनको नाम सोध्नु भएको छ सर्वप्रथम। त्यस कारणले गर्दा पापाङ्कुशेति विख्याता सर्व पापहरा परा, सबै प्रकारका पापहरूलाई हरण गर्ने भएकी कारणले गर्दा यिनलाई पापाङ्कुशा भनेर भन्ने गरिएको छ राजन। त्यसै कारणले गर्दा यिनको नाम पापाङ्कुशा एकादशी भनेर जान्नु पर्दछ। पद्मनाभ विधानम तु पूजयेत् तत्र मानवः। यस एकादशीका दिनमा मनुष्य मात्रले भगवान पद्मनाभको पूजा गर्नुपर्दछ। अर्थात् जसको नाभिबाट अर्थात् नाइटोबाट कमलको फूल उत्पन्न भएको छ र जसमाथि गएर ब्रह्माजी निवास गर्नुभएको छ, यस्ता भगवान कमलेक्षणको, यस्ता कमलका जस्ता नेत्र हुनुभएका, कमलकै शरीर हुनुभएका भगवान पद्मनाभको पूजा गर्नुपर्दछ। यी एकादशी मनुष्य मात्रलाई स्वर्ग प्रदान गर्नेवाली, चाहनेवालालाई मोक्ष समेत प्रदान गर्नेवाली, अरू के भनौँ राजन, जसले जे चिताएको छ त्यही प्रदान गर्नेवाली, सर्वाभीष्ट फल प्राप्तै स्वर्ग मोक्ष प्रदम नृणाम, यस्तो फल प्रदान गर्नेवाली। ये हे युधिष्ठिर महाराज, धेरै कालसम्म तपस्या गरेर जो फल मनुष्य मात्रलाई प्राप्ति हुने गर्दछ त्यही फल यस दिनका दिनमा, यस एकादशीका दिनमा गरुडमाथि चढ्नुभएका भगवान गरुडध्वजलाई प्रणाम गर्नाले मात्रले पनि प्राप्ति गर्दछ। यत्फलं समवाप्नोति तम नत्वा गरुडध्वजम भनेको छ। कसलाई त भन्दा तपस्तप्त्वा नरस्तीव्रम चिरम सुनि यतेन्द्रियः, अर्थात् लामो समयसम्म तपस्या गरेको फल केवल भगवान नारायणलाई यस दिनका दिनमा प्रणाम गर्नाले प्राप्ति हुन्छ। बोले गरुडध्वज भगवानको जय। मोहवश अर्थात् मायामा परेर अज्ञानताले धेरै पाप गरेर पनि पापहरूलाई नाश गर्ने हरि भगवानलाई जसले यस दिनका दिनमा नमस्कार गर्दछ त्यो कहिले पनि घोर नरकमा जाँदैन र पृथ्वीभरिका जति तीर्थ र पवित्र स्थानहरू छन् ती सबै पुण्यलाई विष्णुको कीर्तन गर्नाले मात्र पनि प्राप्त हुन्छ। हेर्नुहोस् त, पृथिव्यां यानि तीर्थानि पुण्यान्यायतनानि च तानि सर्वाण्यवाप्नोति विष्णुर्नामानुकीर्तनात्। त्यसै कारणले गर्दा यस दिनका दिनमा भगवानको कीर्तन गर्नुपर्दछ, भगवानको गुणानुवाद गर्नुपर्दछ, भगवानको भजन गाउनु पर्दछ। जसले वर्षमा एउटा मात्र पनि एकादशीको व्रत गर्दछ र प्रसङ्गवश भगवानको भजन कीर्तन गर्दछ भने अत्यन्त दारुण पाप गरिएको भए पनि त्यो मनुष्यले यमलोकमा जानु पर्दैन, नरकमा जानु पर्दैन। नातेसाम यमलोकश्च नृणां वै जायते क्वचित्। कस्तालाई त भन्दा उपोष एकादशी मेकाम प्रसङ्गे नापि मानवः। यसै कारणले गर्दा यस दिनका दिनमा भगवानलाई नमस्कार गर्ने, भगवानको थोरै भए पनि कीर्तन गर्ने, भगवानको दर्शन गर्नेवालालाई समस्त पापहरूबाट मुक्ति दिलाउने, पापमा अङ्कुश लगाउने भएको कारणले गर्दा यसलाई पापाङ्कुशा भनिएको भनेर जान्नु पर्दछ। हे बाबु, पाप कस्ता कस्ता त हुन्छन् त भन्दा जो मनुष्य वैष्णव भएर अर्थात् भगवान विष्णुको भक्त भएर शिवजीको अथवा शैव भएर भगवान विष्णुको निन्दा गर्दछन्, शिवजी मान्नेले विष्णुको निन्दा गर्ने, विष्णु मान्नेले शिवको निन्दा गर्दछन् भने त्यस्ता मनुष्यहरू अवश्यमेव नरकमा जाने गर्दछन्। वैष्णवः पुरुषो भूत्वा शिव निन्दां करोति यः यो निन्द्यत वैष्णवं लोकं स याति नरकं ध्रुवं भनेको छ। त्यसै कारणले गर्दा कहिले पनि भगवान विष्णुलाई आराध्य मान्नेले शिवजीको अपमान गर्नु हुँदैन। शिवजीलाई आराध्य मान्ने भक्तले कहिले विष्णु भगवानको अपमान गर्नु हुँदैन। यसो गर्नाले हामी भगवानको प्यारो नभएर नरकको भागी हुनुपर्दछ भनेर यस शास्त्रले तथा 18 पुराणले यस कुरामा जीवलाई सावधान गराएका छन्। अश्वमेध सहस्राणि राजसूय शतानि च एकादश्या उपवासस्य कलां नार्हति षोडशीम्। हजारौं अश्वमेध तथा 100 करोडौं राजसूय यज्ञ गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल एकादशीका व्रतको 16 भागको एक भाग पनि छैन भनेर जान्नु पर्दछ। एकादशी समम पुण्यम किञ्चित लोके न विद्यते। एकादशीका समान अर्को कुनै दिन छैनन् भनेर जान्नु पर्दछ। हे राजन, एकादशीका तुल्य तिनै लोकमा केही छैन। कुनै किसिमले पनि एकादशीको व्रत गर्नाले यमराजको दर्शन हुँदैन, यमराजलाई भेट्नु पर्दैन अर्थात् नरकमा जानु पर्दैन। एकादशीको व्रत गर्नेहरूका निकट यमराज आउँदै आउँदैनन्। व्यजेनापि कृता राजन न दर्शयति भास्करीम। भास्करीम भनेका सूर्यका छोरा।
अर्थात् यमराजलाई भेट्नु पर्दैन। यी पापाङ्कुशा एकादशीको यदि सांसारिक भोगको कामना राखेर यदि कसैले व्रत गर्दछ भने, अर्थात् संसारका सुख शान्ति समृद्धि पाउन तथा आरोग्यता पाउन, सुन्दर श्रीमान पाउन, सुन्दर स्त्री पाउन, अन्न पाउन यदि कसैले यो व्रत गर्दछ भने त्यो पनि प्रदान गर्दछिन्। स्वर्ग मोक्ष प्रदा ह्योसा शरीर आरोग्यदायिनी शुक्लात्रपदा ह्योसा धनधान्य प्रदायिनी भनेको छ। न गंगा न गया राजन न क्यासी न च पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूप हरेर्दिनाथ। एकादशीका समान अत्यन्त पुण्यदायिनी गंगा पनि छैनन्, गया पनि छैनन्, काशी पनि छैनन्, पुष्कर पनि छैनन्, कुरुक्षेत्र पनि छैनन्। संसारमा यस्तो कुनै तीर्थ छैन जो एकादशीका समान हो। हे भूपाल, हे महाराज, हरिवास अर्थात् एकादशीको व्रत गरेर रात्रिमा जागरण गर्नाले अनायासै विष्णुको पद प्राप्ति हुन्छ, अर्थात् वैकुण्ठको प्राप्ति हुनुहुन्छ। अनायासेन भूपाल प्राप्यते वैष्णवम पदम। यस एकादशीको व्रत उपासना गर्नाले 10 पिँढी आमाका, 10 पिँढी बाउका र 10 पिँढी आफ्नी श्रीमानका वा श्रीमतीका पट्टिका गरेर 30 कुलको उद्धार यस एकादशीले गरिदिने गर्दछ। दश वै मातृपक्षे च दश राजेन्द्र पैतृके प्रिया दश पक्षे तु पुरुषानुधरेन् नरः भनेको छ। यसरी यस एकादशीको व्रत बसेर उद्धार भएका हाम्रा पूर्वजहरू चतुर्भुज स्वरूप धारण गरेर अर्थात् विष्णु भगवानका जस्तै शरीर बनाएर पीताम्बर धारण गरेर हातमा माला लिएर गरुडको सवारी गरेर वैकुण्ठमा जाने गर्दछन्। यस कारणले गर्दा यस एकादशीले पितृहरूको समेत उद्धार गर्ने गर्दछ। यस एकादशीलाई बाल्यावस्था, युवावस्था तथा वृद्ध अवस्था जुनै पनि अवस्थामा हामीले गर्न सकिन्छ। यो व्रत गर्नाले पापी मनुष्य पनि दुर्गतिलाई प्राप्त हुँदैन, दुर्गतिमा जानु पर्दैन र अन्ततोगत्वा यस व्रतका प्रभावले गर्दा सबै पापहरूबाट मुक्त भएर भगवानको धामलाई प्राप्ति गर्दछ, सद्गतिलाई प्राप्ति गर्दछ। म त बच्चै छु के रे, के व्रत बस्नु भनेर भन्नु हुँदैन। म त बुढेसकाल लाग्यो के रे, अब के व्रत बस्नु भन्नु हुँदैन। शरीरले सकेसम्म हामीले चामल मात्रै पनि त्याग गरेर यस दिनका दिनमा चामल र नुन त्यागेर अन्य चिज खाएर भए पनि एकादशीको सम्मान 9 वर्षदेखि 80 वर्षको आयुसम्म सामान्य रूपमा गर्नुपर्दछ भनेर निर्णय सिन्धुमा पनि वर्णन गरिएको छ। पापाङ्कुशामुपस्यैव आश्विने चासिते तरे सर्वपाप निर्मुक्तो हरिलोकम स गच्छति। आश्विन मासको शुक्ल पक्षमा पापाङ्कुशाको जसले व्रत गर्दछन् ती समस्त पापहरूबाट छुटेर हरि भगवानको वैकुण्ठ लोकलाई प्राप्ति गर्दछन्। यसै दिनका दिनमा समर्थ व्यक्तिले कृपणता नगरिकन, छुच्याइ नगरिकन आफ्नो क्षमता अनुसार, देशकाल परिस्थिति अनुसार दान धर्मलाई पनि अगाडि बढाउनु पर्दछ। सुनदान, तिलदान, भूमिदान, गौदान, अन्नदान, जलदान तथा छाता जुत्ता दान गर्नाले यमराजले तिनीहरूलाई नरकमा लाने छैनन्, नारकीय यातनामा पार्ने छैनन्। दत्त हिमतिलान भूमिम गामन्न मुदकम तथा उपानत वस्त्र सत्रादि न पश्यति यमम नरः। तिनीहरूले यमराजलाई देख्नै पर्दैन। जसले यो मानव जीवन पाएर पनि दिनमा एउटा पनि सत्कार्य नगरिकन, एकपटक पनि भगवानको नाम नलिकन, परोपकारमा सहभागी नभइकन त्यस्ता कामनामा लिप्त भएका व्यक्तिहरूले यदि दिन व्यतीत गर्दछन् भने तिनीहरू भनेको खलातीको समान श्वास लिँदो हुँदो मरेकै हुन् भनेर जान्नु पर्दछ। लोककारस्य भस्त्रैव श्वसन्नापि न जीवति, जिउँदै मरेको भनेर जान्नु पर्दछ। तिनीहरूले मानव जीवन पाएर पनि आफ्नो जीवनको उद्धारका लागि केही गरेनन्, ती भनेका बुद्धिहीन हुन् भनेर जान्नु पर्दछ। दरिद्र मनुष्यहरूले पनि आफ्ना शक्तिका अनुसार स्नान र दान आदि क्रिया गर्दै यस एकादशीलाई व्यतीत गर्नुपर्दछ। सरोवर, बगैँचा र भवन दान गर्ने तथा यज्ञ आदि पुण्यकर्म गर्ने मनुष्य यमराजको यातना अर्थात् यमको दण्डलाई देख्ने छैनन्। त्यसै कारणले गर्दा क्षमतावान व्यक्तिहरूले परोपकारका लागि सद्ब्राह्मणहरूलाई तथा आवश्यक जनहरूलाई संकल्पसहित यस दिनका दिनमा केही न केही जलदान समेत भनेको छ। नसक्नेले जल भए पनि अरूलाई पिलाउनु पर्दछ, परोपकारमा सहभागी हुनुपर्दछ। र यस्तो गर्नाले यस्तो पुण्य गर्नेवाला मनुष्य संसारमा दीर्घायु हुनेछ। दीर्घायुषो धनाढ्यश्च कुलीना रोगवर्जिता, र धनी हुनेछ, कुलीन हुनेछ, रोगहरूबाट मुक्त हुनेछ र यस्तै पनि देखिनेछन् भनेर भगवान युधिष्ठिरलाई भन्नुहुन्छ। दृश्यन्ते मानवालोके पुण्यक्रता र ईदृशा, जसले साँच्चै मनैदेखि देखावटीपनालाई छाडेर यो कर्म गर्दछ भने ती त्यस्ता पुण्यात्मा जनहरूलाई देख्दै आनन्द आउनेछ र तिनीहरू दर्शनीय तथा पूजनीय तथा उनीहरूलाई भेट्दा शान्तिको अनुभूति जीवले गर्नेछन्। भगवान भन्नुहुन्छ, यहाँ धेरै भन्नको के प्रयोजन छ र सारांशमा यो छ कि अधर्मले दुर्गति र धर्मले अवश्यमेव स्वर्गको प्राप्ति हुने गर्दछ। यो कुरालाई हजुरले जानिबक्सनुहोस् महाराज। हे राजन, जे जति तपाईँले मसँग सोध्नु भएको थियो त्यो सबै पापाङ्कुशाको महात्म्य मैले हजुरका समक्षमा बताएँ। यही पापाङ्कुशाको एकादशीको व्रत गरेर पूर्व समयमा एउटा सिकारीले पनि यमलोकको यातनाबाट बचेको थियो। त्यसै कारणले गर्दा जीवनमा गल्ती भयो भन्ने भावले जसले हिंसालाई त्यागेर, पापलाई त्यागेर मेरो शरण ग्रहण गर्दै यस एकादशीको व्रत गर्दछ भने त्यस्ता प्रायश्चित गर्न चाहने जनहरूलाई मैले आफ्नो शरण प्रदान गर्दछु र समस्त पापहरूबाट यी पापाङ्कुशाले तिनीहरूलाई मुक्त गरिदिन्छन्। यसरी यो दिव्य महात्म्य हजुरका समक्षमा मैले श्रवण गराएँ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरका समक्षमा भन्नुभयो भने म धर्मराज अर्यालले पनि हजुरहरूलाई यो दिव्य महात्म्य आफ्नो ज्ञान बुद्धि विवेक अनुसार हजुरहरूको सहजता र हजुरहरूले बुझ्ने किसिमले बताउने प्रयास गरे भन्ने सम्झना। नारायण हरि हरि। इति श्री ब्रह्मवैवर्त पुराणे आश्विन शुक्ले पापाङ्कुशा एकादशी व्रत महात्म्यम सम्पूर्णम। बोलिए पापाङ्कुशा एकादशी की जय, पद्मनाभ भगवान की जय, लक्ष्मीनारायण भगवान की जय, नवदुर्गा भगवती की जय, समस्त श्रोतावृन्द की जय, समस्त श्रोताहरूका कुलपितृहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे। दुःख हर पाप हर कष्ट हर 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 महादेव शम्भो, जय जय हरिहर। सबैलाई भगवान नारायणको, भगवान साम्ब सदाशिवजीको, दुर्गा भवानीको कृपा होस्। सबैका शुभ मनोकामनाहरू भगवानले परिपूर्ण गरिदिनुहोस्। ओम नमो भगवते वासुदेवाय।